फेरि पनि स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल PDL 81 मा है। यो प्लेटफर्मलाई सही सदुपयोग गर्नुहोला है। धेरैभन्दा धेरै साथीसम्म पुर्याउनलाई लाइक, सेयर र कमेन्ट गर्ने र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। अब हामीले हिजो विभिन्न क्वेसनहरू गरेका थियौँ, सायद क्वेसन नम्बर 10 सम्म गरेको थियौँ है। आज अर्को क्वेसन लिँदैछु मैले। हामीले इक्वेसन अफ सर्कल हैन, सर्कलकै बारेमा हामीले स्टडी गरिराखेका छौँ है, सर्कलको बारेमा स्टडी गरिराखेका छौँ। अब यसमा मैले सायद क्वेसन नम्बर 10 सम्म गरेँ जस्तो लाग्छ। मैले क्वेसन नम्बर 11 लिएँ है। क्वेसन नम्बर 11 मा के छ भन्दाखेरि find the equation of the circle, find the equation of the circle, find the equation of the circle having the chord x minus y minus 1 equal to 0 of the circle 2x square plus 2y square minus 2x minus 6y minus 25 equal to 0 as diameter है, as diameter। ल, यसले के भनेको छ त भन्दाखेरि find the equation of the circle having the chord x minus y minus 1 equal to 0 हैन। त्यस्तो सर्कल जसको कर्ड चाहिँ के छ त x minus y minus 1 equal to 0 छ र of the circle 2x square plus 2y square minus 2x minus 6y minus 25 equal to 0 as diameter छ हैन। त्यस्तो सर्कलको हामीले के निकाल्नु छ भन्दाखेरि एउटा अर्को सर्कलको चाहिँ के निकाल्नु पर्यो त हामीले इक्वेसन निकाल्नु पर्यो है। ल, सोलुसनमा हाम्रो गिभन के छ त, दिएको कुरा के छ भन्दाखेरि कर्ड दिएको छ हैन। कर्ड के छ x minus y minus 1 equal to 0। यसलाई हामीले के पनि बनाउन सक्छौँ, x equal to y plus 1 बनाउन सक्छौँ है। यसलाई इक्वेसन फर्स्ट माने मैले। र अर्को सर्कल के छ त भन्दाखेरि सर्कल के छ 2x square plus 2y square minus 2x minus 6y minus 25 equal to 0, equation 2 हैन। यो दुईवटा दिएको छ है, यो दुईवटा दिएको छ। अब x equal to y plus 1 हैन, यो इक्वेसन 1 र इक्वेसन 2 छ हैन। अब यसबाट हामीले के निकाल्नु पर्यो भन्दाखेरि इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गरेर के निकाल्नु पर्यो भन्दा यसको कोअर्डिनेटहरू निकाल्नु पर्यो, कर्डको कोअर्डिनेटहरू निकाल्नु पर्यो है। Solving equation first and second, solving first and second, first र सेकेन्डलाई सोल्भ गर्दा इक्वेसन 2 मा ल्याएर एक्सको भ्यालु राखिदिने है। 2 एक्स भने के छ त y plus 1 whole square plus 2y square minus 2x भनेको y plus 1 minus 6y minus 25 equal to 0। अब 2a plus b को होल स्क्वायर भने y square plus 2y plus 1 भयो हैन, plus 2y square minus 2y minus 2 1 जा 2 minus 6y minus 25 equal to 0। अब यो भित्र मल्टिप्लाई गर्दा 2y square plus 2 2 जा 4y plus 2 1 जा 2 plus 2y square minus 2y minus 2 minus 6y minus 25 equal to 0। अब 2y square 2y square जोड्दा कति भयो त 4y square भयो। अब 4y minus 2y कति भयो त minus 2y प्लस 2y भयो, यो 6y भने चाहिँ माइनस कति हुने भयो त? 4y, plus 2 minus 2 0 भयो, माइनस 25 इक्वल टु 0 हैन। यो अब कस्तो भयो त भन्दाखेरि एउटा क्वाड्राटिक इक्वेसन भयो है, क्वाड्राटिक इक्वेसन भयो। अब हामीले क्वाड्राटिक इक्वेसनहरू सोल्भ गर्दाखेरि एउटा फर्मुला युज गर्ने गरेका थियौँ। के फर्मुला भन्दाखेरि एक्स इक्वल टु के गर्थ्यौँ, ax square plus bx plus c equal to 0 छ भने यस्तो इक्वेसनलाई सोल्भ गर्दा हामीले x equal to minus b plus minus square root of b square minus 4ac by 2a भन्ने यो हामीले फर्मुला युज गर्थ्यौँ, हो कि होइन? अब यो ax square plus bx plus c equal to 0सँग हामीले 4i square minus 4i minus 25 compare गर्दाखेरि हाम्रो के हुने भयो त? Why equal to निस्किने भयो हैन। Why equal to के हुन्छ त? Why equal to हाम्रो चाहिँ माइनस बी भनेको कति छ त? माइनस 4 छ हैन। Minus 4 plus minus square root of b square भने माइनस 4 को होल स्क्वायर माइनस 4a भने 4 छ, सी भने माइनस 25 छ हैन। माइनस 25 डिभाइड बाई 2a भने कति छ त? 4 है। अब यो क्यालकुलेसन गर्दा माइनस 4 कति भइगयो त? प्लस 4 भइहाल्यो हैन। Plus minus square root of b square भने 4 4 जा कति हुन्छ? 16 माइनस माइनस प्लस 25 चौको 100 चौको 400 हैन, डिभाइड बाई 4 दुना 8 भयो। अब यसमा 4 प्लस माइनस कति भयो त? 416, 416 डिभाइड बाई 8 भयो। 4 प्लस माइनस अब यो 416लाई हामीले क्यालकुलेटरमा हान्यौँ भने 4 स्क्वायर रुट अफ 26 आउँछ है, डिभाइड बाई कति हुने भयो त? 8। अब यिनीहरूमा कमन के छ त? 4 कमन छ, 1 plus minus square root of 26 divide by 8 छ, 2 2 जा 4, 4 1 जा 4, 4 2 जा 8। अब यहाँनिर हामीले पोजिटिभ है दुईवटा भने there four y equal to एउटा पोजिटिभ लिँदाखेरि के हुन्छ? Y equal to 1 plus square root of 26 divide by 2 हुने भयो। एन्ड अर्को y equal to negative लिँदाखेरि 1 minus square root of 26 divide by 2 भयो। वाइको भ्यालु आयो है, वाइको भ्यालु आयो। अब वाइको भ्यालु आयो भने अब त्यस्तरी यदि यो अब यसलाई वाइको भ्यालु हामीले लगेर इक्वेसन 1 मा राखिदियो भने के हुन्छ है? फ्रम फर्स्ट हैन, from first x equal to के हुन्छ? वाइ भनेको कति छ त यहाँ? यो पोजिटिभ लिँदाखेरि 1 plus square root of 26 divide by 2 छ प्लस 1 हैन, why plus 1 हो हाम्रो इक्वेसन फर्स्ट हैन। भनेपछि यसको एलसिएम कति भयो त? 2 भयो। 1 plus square root of 26 plus 2 1 जा 2 गऱ्यो भने हाम्रो 3 plus square root of 26 divide by 2 हैन, एउटा यो आयो। अब नेगेटिभ लिँदाखेरि अर्को एक्सको value 1 plus 1 minus square root of 26 by 2 plus 1 हैन, नेगेटिभ भ्यालु राख्दाखेरि एन्ड है, एन्ड भनेर जोडौँ के हुने भयो त? 1 minus square root of 26 LCM 2 नै छ, 2 1 जा 2 भयो, गऱ्यो भने 3 minus square root of 26 divide by 2 हैन। प्लस लिँदा प्लसै भयो, माइनस लिँदा के भयो त? माइनस लियो। अब यहाँसम्म बुझौँ त, यो नअट्ला जस्तो छ, अर्कोमा पेजमा गर्नु पर्ला है। यहाँसम्म बुझ्न पर्यो है। हामीले यहाँसम्म केही पनि गरेको छैनौँ। इक्वेसन 1 र 2 लाई चाहिँ हामीले के गरे मात्र छौँ? सोल्भ गरेको छौँ हैन। इक्वेसन 1 र 2 लाई सोल्भ गर्दाखेरि हाम्रो यो पोइन्टहरू आएको छन् हैन, आएको छन्। त्यसो भए अब यो हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि यो एउटा सर्कल छ रे हैन, यो एउटा सर्कल छ, सर्कलमा एउटा के छ त? कर्ड छ। यो चाहिँ के छ त? कर्ड छ रे हैन, यसलाई एउटा कर्ड मानौँ। अब यो पोइन्ट र योसँग के हुन्छ, यो कर्डसँग इन्टरसेक्सन भएर अर्को चाहिँ के गएको छ त? अर्को एउटा सर्कल बनाएको छ। त्यो सर्कलको पोइन्ट नै हामीले के निकाल्ने हो त? यो सर्कलको नै इक्वेसन निकाल्ने पर्ने हो हैन। भने ए र बी यस्तो दुईवटा पोइन्टहरू छन् भनेपछि अब पोइन्ट ए र पोइन्ट बीलाई हामीले चाहिँ दुईटा पोइन्ट लिन सक्छौँ हैन। देयरफोर मैले यहीँ लेखेँ है, देयरफोर अब ए पोइन्ट भने के हुन सक्छ भन्दाखेरि यो एक्सको value 3 plus square root of 26 divide by 2 र वाइको भ्यालु के होला त यो हुँदाखेरि 1 plus square root of 26 divide by 2 हुने भयो। एन्ड बीको पोइन्टहरू के हुन सक्छन् त भन्दाखेरि 3 minus square root of 26 by 2 एक्सको value र 1 minus square root of 26 by 2। A र बी यिनी दुईटा पोइन्टहरू जुन छन् are the point of intersection है, are the point of intersection, point of intersection of the के त कर्ड, पहिलो कर्ड एन्ड सर्कल सेकेन्ड हैन। इक्वेसन 1 र 2 के हैन, माथि इक्वेसन 1 र 2 मानेका छौँ नि हामीले। यो कर्ड 1 र सर्कल 2 को चाहिँ इन्टरसेक्सन पोइन्ट हुन् के ए र बी हैन। अब हामीले के सोधेको छ भन्दाखेरि equation of chord of the circle हैन, which this chord is as diameter। अब यो कर्ड के हो त यसको डायमिटर हो भनेर भनेको छ हैन। यो कर्डसँग कर्ड डायमिटर भएको यो इक्वेसन निकाल भनेर भनेको छ है। अब equation of the circle with AB as diameter। अब यो एबी चाहिँ हामीले के लिन्छौँ त डायमिटरको फर्ममा लिन्छौँ है। यो चाहिँ के छ त डायमिटरको फर्ममा छ है। ल त्यसो भए therefore required equation of the circle है, अफ the circle के को फर्ममा हो एज डायमिटर हैन, एज डायमिटर। डायमिटरको फर्ममा के हो त हाम्रो formula x minus x1 y minus y1 plus x minus sorry y minus y1 y minus y2 equal to 0 छ हैन। भने सरी यहाँनिर मैले रङ लेखेँ, x minus x2 है, y minus y1 y minus y2 यो छ। त्यसो भए हाम्रो अब दुईवटा पोइन्टहरू आएको छन् हैन, दुईवटा पोइन्टहरू आएका छन् हैन, तिन दुईवटा पोइन्टहरू आएका छन्। के के हुन् त तिनी दुईवटा पोइन्टहरू भन्दाखेरि हाम्रो A x1 x2 sorry A1 y x1 y1 y1 भनेको चाहिँ के हो त भन्दाखेरि A point 3 plus square root of 26 by 2 र 1 plus square root of 26 by 2 एउटा यो हो भने B x2 y2 equal to B 3 minus square root of 26 divide by 2 र 1 minus square root of 26 divide by 2। यिनी दुईवटा पोइन्टहरू छन् हैन हो। अब यी दुईवटा पोइन्टहरू हामीले लियौँ हैन। के हो त x1 y1 भनेको 3 plus square root of 26 by 2 1 plus 20 y1 भनेको 1 plus square root 26 by 2 हैन, यो छँदैछ हैन। अब यो भ्यालुलाई लगेर यसमा राखिदिँदाखेरि कस्तो इक्वेसन बन्छ त भन्दाखेरि x minus x1 भनेको कति छ त 3 plus square root of 26 divide by 2 छ। अर्को x minus x2 भने 3 minus 26 divide by 2 छ, प्लस अर्को y minus y1 भने कति छ त 1 plus square root 26 by 2 छ हैन, र y minus y2 भने 1 minus square root of 26 by 2 equal to 0 छ। यहाँसम्म हामीले अब यो x1 y1 र x2 y2 को भ्यालु सब्स्टिट्युट गऱ्यौँ हैन। हामीले डायमिटर फर्ममा चाहिँ इक्वेसन निकालिरहेको छौँ है। अब यसले यसलाई मल्टिप्लाई गरिदिने कसरी x square minus 3 minus square root of 26 divide by 2 x हुने भयो हैन। माइनस अर्को के हुने भयो त 3 plus square root of 26 divide by x हैन, divide by x, sorry 2x हुने भयो यसले गर्दाखेरि हैन। Minus minus plus 3 plus square root of 26 by 2 हुने भयो एउटा, अर्को चाहिँ 3 minus square root of 26 divide by 2 हुने भयो हैन एक्सको। त्यस्तै वाइको टर्ममा वाइ स्क्वायर माइनस वाइले 1 minus square root of 26 divide by 2y हैन। यसले गर्दा minus 1 plus square root of 26 divide by 2 y minus minus plus 1 plus square root of 26 divide by 2 times 1 minus square root of 26 divide by 2 equal to 0 हुने भयो है। अब यो क्यालकुलेसन गर्दाखेरि एक्स स्क्वायरको एक्स स्क्वायर, अब यो दुईटामा कमन के छ, एक्स कमन छ हैन, र दुवैमा 2 छ, त्यसैले एलसिएम 2 भइहाल्यो। 3 minus square root of 26 minus common आउँदा यो के भइहाल्छ त, प्लस भइहाल्छ, त्यसैले 3 plus square root of 26 यो हुने भयो। र यो चाहिँ के हुने भयो त, 2 2 जा 4, माथिको a plus b a minus b भनेको के हो त, a square minus b square, a square भने 3 स्क्वायर भने 3 3 जा 9 र 20 रुट 26 को होल स्क्वायर गर्ने भने स्क्वायर रुट के भयो त हट्यो र माइनस 26 मात्र बाँकी रह्यो हैन। त्यस्तै प्लस वाइ स्क्वायरको y square, y square minus y common ल्यायो भने हाम्रो के बाँकी रहन्छ त, 1 minus square root of 26 2 दुवैमा 2 plus 1 plus square root of 26 हैन। र अब यो टर्म चाहिँ यो 2 2 जा कति भयो त 4 हैन, 2 2 जा 4 छ, 2 2 जा 4। अब a plus b a minus 1 square भने 1 भइहाल्यो, माइनस स्क्वायर रुट 26 को 26 ल इक्वल टु 0। अब हेरौँ त के हुन्छ, x square minus x x minus 26 root 2 26 26 कट्यो, 3 प्लस 3 कति भयो 6 डिभाइड बाई 2। त्यस्तै माइनस 26मा 9 9 गयो भने चाहिँ कति हुन्छ 17 17 17 हुन्छ हैन। Minus 17 divide by 4 plus y square minus, अब minus 26 plus 26 cancel भइहाल्यो, कति बाँकी रह्यो 1 प्लस 1 2 भनेपछि y 2 divide by 2, यहाँ minus 25 by 4 equal to 0, 2 2 cancel भइहाल्यो, 2 3 जा 6। अब यो सबैको एलसिएम कति छ त 4 छ हैन। ल 4ले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा 4 एक्स स्क्वायर, 4 3 जा कति हुन्छ, 4 3 जा 12 एक्स माइनस यसको छँदैछ 17 plus 4 y square minus 4 y हैन माइनस 25 इक्वल टु 0 छ। अब यो 4ले 0लाई मल्टिप्लाई गर्दा 0 भइहाल्यो, बाँकी कति रह्यो त भन्दाखेरि 4 x square plus 4 y square minus 12 x minus 4 y minus 25 र माइनस 17 जोड्दा कति हुन्छ 7 5 12 2 हैन, 2 plus 1 plus 1 42 equal to 0। अब सबैमा कमन कति छ, 2 कमन छ, 2 कमन छ, 2 x square plus 2 y square minus 6 x minus 2 y minus 21 equal to 0। Therefore अब 2 इक्वल टु 0 भइहाल्यो हैन। 2 x square plus 2 y square minus 6 x minus 2 y minus 21 equal to 0। यो नै हाम्रो के भयो त रिक्वायर्ड आन्सर भयो है। यो नै के भयो त हाम्रो रिक्वायर्ड आन्सर भयो, ठिक छ। ल अब यो क्वेसनलाई चाहिँ के गर्ने त, अब स्क्रिनसट गरेर हुन्छ कि कसरी हुन्छ हैन, दिमागमा राख्न पर्यो है।
ठिक छ, दिमागमा स्क्रिनसट गर्न पर्यो है। अलिकति लामो छ तर इजी छ, अलिकति ध्यान दिएर गर्ने है। मैले अर्को यस्तै क्वेसन लिएँ है, अर्को यस्तै क्वेसन लिएँ। हाम्रो क्यामेरा अलि मिल्दैन। ल, क्वेसन नम्बर 12 है। क्वेसन नम्बर 12 मा छ, if one end of a diameter of a circle, if one end of a diameter of circle x square plus y square x plus y square minus 2x plus 6y minus 15 equal to 0 is 4 1. Find the coordinate of the other end. If one end of diameter of circle है, हाम्रो चाहिँ के छ त भन्दाखेरि one end of diameter of circle x square plus y square minus 2x plus 6y minus 15 equal to 0 is 4 1 छ हैन। Find the condition of the other end, के अरे coordinate of the other end. अर्को इन्डको चाहिँ हामीले के निकाल्नु पर्ने छ त, कोअर्डिनेटहरू निकाल्नु पर्ने छ हैन। अब यस्तो क्वेसन सोल्भ गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि हाम्रो अब यसमा हाम्रो एउटा सर्कल छ, सर्कल हैन, यो सर्कल छ हैन। सर्कलको चाहिँ के गरेको छ भन्दाखेरि डायमिटरको हैन, डायमिटर हो अरे हैन, डायमिटरको एउटा इन्डको पोइन्टर चाहिँ 4 र 1 छ भने find the coordinate of other end, यो इन्डको पोइन्टहरू के होलान् भनेर हामीलाई चाहिँ के गर्ने छ त, निकाल्न भन्न खोजेको छ है, निकाल्न भनेको छ। ठिक छ। अब हाम्रो चाहिँ दिएको इक्वेसन के छ त, हामीले यसलाई सोलुसन गर्दा given equation of the circle है, के छ त, x square plus y square minus 2x plus 6y minus 15 equal to 0 छ हैन। भने हामीले यसलाई कस्तो बनाउन सक्छौँ, x square plus y square minus 2a भने 1x plus 2 3y minus 15 equal to 0। यसलाई इक्वेसन फर्स्ट मानौँ है। के गरेँ त मैले यसलाई 2gx plus 2fy plus c equal to 0 को फर्ममा लिन खोजेको के हैन। हाम्रो यो जनरल इक्वेसन अफ सर्कल छ नि, के छ, x square plus y square plus 2gx plus 2fy plus c equal to 0 छ हैन। त्यसो भए यो इक्वेसनलाई हामीले के गरिदिने, त्यो इक्वेसनसँग चाहिँ के गरिदिने, कम्पेयर गरिदिने है। कम्पेरिङ इक्वेसन 1 विथ कोसँग, x square plus y square plus 2gx plus 2fy plus c equal to 0 हैन। सी इक्वल टु 0 सँग कम्पेयर गर्यो भने हामीले के पाउँछौँ त भन्दाखेरि जी इक्वल टु हामीले जी को भ्यालु पाउँछौँ कति, -1 छ, एन्ड एफको भ्यालु के छ त हाम्रो 3 छ हैन। हो, यो 0 एफ नै के हो त सेन्टर हो है। देयरफोर सेन्टर हो नि भनेका सेन्टरलाई हामीले माइनस जी माइनस एफ भनेर डिनोट गर्छौँ। अब माइनस जी भने 1, एफ भने -3, 1 एन्ड -3, यो सेन्टर आयो। अब हामीले 1 -3 भने यो सेन्टर आयो र हामीलाई सोधेको अर्को इन्डको एक्स र वाइ भन्ने यो पोइन्टहरू हामीले चाहिँ निकाल्नु पर्ने छ हैन। अब हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि मिड पोइन्ट फर्मुला युज गर्न सक्छौँ है। कुन फर्मुला? मिड पोइन्ट फर्मुला है। युजिङ मिड पोइन्ट फर्मुला है। मिड पोइन्ट फर्मुला भनेको के हो त भन्दाखेरि x equal to x1 plus x2 by 2 र y equal to y1 plus y2 by 2 हैन। देयरफोर अब हाम्रो x equal to के हुने भयो त? x equal to y1 भनेको के छ त हाम्रो x plus x1 हैन। Mid point, using mid point formula केमा त भन्दाखेरि के त 4 1 एन्ड अर्को के छ 1 -3 है। अब मिड पोइन्ट फर्मुला x भनेको के हो त भन्दाखेरि मिड पोइन्टहरू हुन् है। एक्स र वाइ भनेको के हो त, sorry x equal to x1 plus y1 हो भने यहाँनिर यो 1 -3 भनेको के हो त मिड पोइन्टहरू हुन्। यिनीहरू के हुन् त मिड पोइन्टहरू हुन् भने एउटा इन्डको चाहिँ 4 1 हो र अर्को इन्डमा चाहिँ के छ भन्दाखेरि एक्स र वाइ छ भनेर हामीले यो एनोदर इन्ड हैन, एउटा इन्डको यो छ हैन, यो वान इन्डको यो चाहिँ एनोदर इन्डको, यो नै हामीले निकाल्नु पर्ने छ क्या हैन, एनोदर इन्डको। अब यो निकाल्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यो टर्म इक्वल टु यो प्लस यो हैन भनेको, अब यसलाई अलिक बुझ्ने गरी लेखौँ भने के हुन्छ भन्दाखेरि अब हाम्रो यो पोइन्ट एक्स वाइ मानेको छौँ हैन, x equal to x1 भनेको यो 4 र x2 भनेको यो एक्स है, र why equal to यो वाइ छ हैन, वाइको चाहिँ के हुने भयो त एनदर इन्डको y1 र वाइ जोडिने भयो हैन। देयरफोर अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 1 इक्वल टु एक्स भने कति छ त x1 भने 4 छ र x2 भने कति छ त एक्स छ, डिभाइड बाई 2। एन्ड अर्को के हुन्छ भन्दाखेरि -3 छ mid point, -3 y equal to y1 भने कति छ त 1 छ, प्लस y2 भने वाइ नै छ, डिभाइड बाई 2 है, डिभाइड बाई 2। अब यसलाई सोल्भ गर्दा 2 1 जा 2 equal to 4 plus x, x equal to कति हुने भयो त 2 minus 4, x equal to कति आयो त -2 आयो हैन। त्यस्तै यो -3 2 जा 6 equal to 1 plus y, y equal to -6 minus 1, y equal to कति आयो त -7। देयरफोर एनदर इन्ड चाहिँ हामीलाई सोधेको के भनेको find the coordinate of the other end भनेर भनेको छैन। देयरफोर कोअर्डिनेट हैन, यसो अलिकति ल्याङ्ग्वेजमा पनि ध्यान दिने, coordinate of the other end हैन, अदर इन्डको कोअर्डिनेटहरू के के रहेछन् त -2 र -7 रहेछन् है। यस्तो किसिमको क्वेसन आयो भने यसरी सल्भ गर्ने है त। मैले अर्को यस्तै क्वेसन लिँदैछु। हाम्रो क्वेसन नम्बर कति 12 सम्म गरिसकेको छौँ हैन। र क्वेसन नम्बर 13 है। क्वेसन नम्बर 13 मा छ find the equation of the circle, find the equation of the circle, find the equation of the circle which touches both axes and has radius 4 units हैन। अब यसमा चाहिँ हाम्रो दिएको कुरा चाहिँ के छ भन्दाखेरि रेडियस दिएको छ हैन, जसलाई हामीले आर भनेर भन्छौँ, 4 युनिट्स दिएको छ हैन। आर चाहिँ कति छ 4 युनिट्स छ। अब यो इक्वेसन सर्कल छ, जुन सर्कलले चाहिँ दुवै एक्स र वाइ एक्सिस दुवैलाई चाहिँ के गर्छ त भन्दाखेरि बराबर उसमा छुन्छ भनेको, जस्तै यो एउटा सर्कल छ हैन, यो सर्कलले के गर्छ त भन्दाखेरि यहाँ र यो बिचको दूरी चाहिँ के हुन्छ त? बराबर हुन्छ भन्छ है। यो दूरी चाहिँ बराबर हुन्छ भने यतिखेर चाहिँ यो जुन यो एच के हुन्छ हैन, यो के, यो एच, सरी यो एच यो के हैन, यो दुवै चाहिँ डिस्टेन्स बराबर हुन्छ र यो रेडियस, यो भनेको रेडियस हो फेरि हैन, यो भनेको पनि रेडियस हो भने एच के आर दुवै बराबर हुन्छन् भने त्यो बोथ एक्सिसमा त्यो सर्कलले टच गर्दाखेरि है। त्यसो भए हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि लेट गरिदिन सक्छौँ हैन। Let H K be the center of the circle, then required equation of circle हैन, required equation of the circle be के हुन सक्छ त त्यो केसमा हामीलाई थाहा छ हैन। के हुन्छ? X minus h square plus y minus k whole square equal to r square, equation first यही हो। अब यसो भने हामीलाई क्वेसनमा के भनेको छ त? के भनेको छ? सर्कलले circle touches both axis, since circle touches both axis, दुवै एक्सिस उसले चाहिँ छुन्छ भने त्यस्तो अवस्थामा h equal to k equal to के हुन्छ त? आर है। यसको एच के र आर चाहिँ बराबर हुन्छन् भनेको आर भनेको कति छ त? 4। यो सबैको भ्यालु चाहिँ कति हुँदो रहेछ त? 4 हुँदो रहेछ हैन। सो इक्वेसन 1 बिकम्स, अब इक्वेसन 1 चाहिँ के हुन्छ त हामीले यो x minus h को भ्यालु 4 स्क्वायर भयो प्लस y minus k को भ्यालु पनि 4 whole square equal to r भने 4 स्क्वायर। एच को भ्यालु पनि हामीले 4 राख्यौँ, के को भ्यालु पनि 4 राख्यौँ र आर को भ्यालु 4 है छँदैछ। अब यो भने के हो त? A square minus a minus b whole square भने a square minus 2ab, 2 4 जा 8x plus b square भने 4 स्क्वायर कति भयो त? 16। यस्तै गरी यो y square minus 8y plus 16 equal to 16। अब x square minus 8x plus y square minus 8y plus 16 plus कति हुन्छ? 32 र यो प्लस 16 यता आउँदा माइनस 16 इक्वल टु 0। अब एरेन्ज गर्दाखेरि x square plus y square minus 8x minus 8y, 32मा 16 घटाउँदा कति हुन्छ? प्लस 16 इक्वल टु 0। यो नै हाम्रो के भयो त? Required equation of the circle भयो है। अब यो सर्कल दुवै एक्सिसमा टच गर्दाखेरि यहाँ कन्डिसन मात्र थाहा पाउनुपर्छ है। कन्डिसन के हुन्छ त भन्दाखेरि यो यदि यो सर्कलले चाहिँ दुवै एक्सिसलाई हैन टच गरेको छ भने त्यतिखेर चाहिँ एच के र आर चाहिँ के हुन्छ त? इक्वल हुन्छ है। ठिक छ। त्यस्तै मैले अर्को क्वेसन लिएँ, क्वेसन नम्बर 14 मा। हाम्रो क्वेसन नम्बर 14 मा के छ भन्दाखेरि find the equation of the circle, find the equation of the circle, find the equation of the circle which touches both axes है, which touches both the axes है, both the axes and has its center on the line x minus 2y equal to 3 छ। यस्तो क्वेसन दिएको छ है। Find the equation of the circle which touches both the axes and has its center of the line x minus 2y equal to 3 छ है। यो पनि सेम क्वेसन हो है। यो पनि के हो त? सेम क्वेसन हो हैन। अब यो पनि सेम, यसले पनि त्यही भन्न खोजेको, बोथ एक्सिस टच गर्छ, यो सर्कल छ, सर्कलले चाहिँ के गर्छ त? बोथ एक्सिस टच गर्छ भनेको यहाँ एच के अनि आर हैन। भनेपछि यो केसमा h equal to k equal to r हुन्छ तर हाम्रो यहाँ एच के र आरको भ्यालु दिएको छैन है। अब रिक्वायर्ड इक्वेसन अफ, मैले हिन्ट मात्र दिन खोजेको यसमा सेम क्वेसन हो। अब हाम्रो required equation x minus h square plus y minus k whole square equal to r square नै हुन्छ, हुन्छ कि हुँदैन? यति नै हुन्छ। अब यसमा यो एच के र आर भनेको एउटै हो अरे क्या हैन, एउटै हो भनेपछि अब हाम्रो गिभन लाइन दिएको छ यो हैन, हाम्रो त्यो गिभन लाइन छ नि हैन, गिभन लाइन के छ त भन्दाखेरि x minus 2y equal to 3 छ। अब यो भनेको बराबर छ भनेको एक्स र वाइको ठाउँमा आर राखिदियो भने r minus 2r equal to 3 हुन्छ। अब आर माइनस आर कति हुन्छ? Minus r equal to 3, r equal to कति हुने भयो त? माइनस 3। भनेको अब चाहिँ h equal to k equal to r equal to कति हुँदो रहेछ त? माइनस 3 हुँदो रहेछ। हो, यो माइनस 3 लगेर कहाँ राखिदिने त? इक्वेसन वानमा राखिदिने, अघि जस्तै चाहिँ सल्भ गरिदिने है। अनि यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि x square plus y square, x square plus y square plus 6x plus 6y plus 9 equal to 0 आउँछ है। ल, यो चाहिँ सल्भ गर्ने आफैले घरमा बसेर है। ल, यस्तै मैले अर्को क्वेसन लगाएँ, question number 15। Find the equation of circle, find the equation of circle, find the equation of a circle passing through the points, passing through the points 1 2 3 1 and minus 3 minus 1 हैन। 1 2 3 1 and minus 3 minus 1 बाट पास भएर जाने। Find the equation of circle passing through the points 1 2 3 1 and minus 3 minus 1 बाट पास भएर जाने इक्वेसन अफ सर्कल निकाल भनेर भनेको छ हैन। अब let the equation of circle, यस्तो केसमा हैन हाम्रो जनरल इक्वेसन अफ सर्कल के हो त? General equation of the circle के हो त भन त? अफ the circle is के हो? X square plus y square plus 2gx plus 2fy plus c equal to 0 हैन। यो हाम्रो जनरल इक्वेसन हो। अब यो पास हुने भनेको कहाँबाट पास भन्दाखेरि बट it passes through, कहाँबाट पासेज हुन्छ भन्दाखेरि it passes through point कुन कुनबाट? एउटा 1 2 3 1 and minus 3 minus 1, यिनी तिनवटा पोइन्ट भएर चाहिँ यो इक्वेसन, यो सर्कल चाहिँ के हुन्छ त? पास हुन्छ भनेर भनेको छ हैन। त्यसो भने अब पहिला चाहिँ हामीले यो पोइन्टलाई लगेर राखिदिउँ। एक्सको ठाउँमा के हुने भयो त? 1 square plus 2 square plus 2gx भने 1 भइहाल्यो होइन, प्लस 2fy भने कति छ त? 2 plus c equal to 0। योबाट 1 plus 2 2 जा 4 plus 2g plus 2 2 जा 4f plus c equal to 0। This imply that के हुने भयो त? 2g plus 4f plus c plus 4 plus 1 कति हुने भयो? 5 इक्वल टु 0 हैन। यसलाई इक्वेसन 2 मानौँ हैन। त्यस्तै अर्को इक्वेसन के बन्छ त हाम्रो, यदि हाम्रो यो पोइन्ट लगेर राख्यो भने 3 स्क्वायर प्लस 1 स्क्वायर वाइको भ्यालु प्लस 2 2 एक्सको भ्यालु कति राख्ने? 3 हैन। 2 3 जा 6g भयो, प्लस वाइको भ्यालु 1, 2 1 जा 2f भयो हैन, plus c equal to 0। This imply that अब हामीले यसलाई 6g plus 2f plus c plus 3 3 जा 9 प्लस 1 कति हुन्छ? 10। कति हुन्छ? 10 equal to 0, equation 3 हुन्छ हैन। 6g plus 2f plus c plus 10 equal to 0, equation 3 छ। त्यस्तै एन्ड अर्को भ्यालु हाम्रो चाहिँ -3 -1 राखिदियो भने के हुन्छ? माइनस एक्सको ठाउँमा -3 square plus -1 square plus 2g x भने -3 plus 2f y भने -1 plus c equal to 0। 3 3 जा 9 प्लस 1 1 भयो, -3 2 जा 6g minus 2f plus c equal to 0। This imply that अब हामीले यसलाई के लेख्छौँ त? -6g minus 2f plus c plus 9 plus 1 10 हैन, 10 इक्वल टु 0 भनेर लेख्छौँ। यसलाई इक्वेसन 4 मानौँ हैन। अब हामीले के गर्ने हो भन्दाखेरि सोल्भ गर्ने हैन, सोल्भ गर्ने हो। अब सबट्र्याक्टिङ गरिदिउँ है। Subtracting 2 from 3, 2 from 3, 2बाट subtracting 2 from 3, equation 3बाट 2लाई subtract गर्दा के हुन्छ त? 3 के छ? 6g plus 2f plus c plus 10 equal to 0 छ। 2 के छ त? 2g plus 4f plus c plus 5 equal to 0 छ। अब सबट्र्याक्ट गर्ने भनेको यो माइनस, यो प्लस माइनसमा, यो माइनसमा, यो माइनसमा चेन्ज भयो हैन। अब 6g minus 2g कति भयो त? 4g। अब यो माइनस 2f यो 0 भइहाल्यो र प्लस 5 इक्वल टु 0 भयो हैन। इक्वेसन यसलाई कति मानिदिउँ त? 5 मानिदिउँ है। अब इक्वेसन 3 र 4 लाई एड गर्दा है, adding equation 3 and 4, 3 and 4 लाई चाहिँ एड गर्दाखेरि के हुन्छ त? 6g plus 2f plus c plus 10 equal to 0 छ। Minus 6g minus 2f plus c plus 10 equal to 0 है, इक्वल टु 0 छ हैन। भने के हुने भयो त? Minus g plus 6g cancel भइहाल्यो, minus 4f plus 2c plus 20 equal to 0 हैन। माइनस 4f minus हाम्रो 6g plus 2f, यो प्लस 2f है, यहाँनिर प्लस 2f minus 2f भनेको यो 0 भइहाल्यो है। भनेको अब यहाँबाट के देखियो भन्दाखेरि c equal to minus 20 divide by 2 equal to 2 10 जा माइनस 10 हैन। c को भ्यालु चाहिँ कति आउँदो रहेछ त? माइनस 10 आउँदो रहेछ है। हाम्रो चाहिँ फेरि चाहिँ के गरौँ भन्दाखेरि again subtracting equation 4 from 2 है। 2बाट सबट्र्याक्टिङ गर्दैन, 2 के छ त? 2g plus 4f plus c plus 5 equal to 0 छ। 4 कति छ त? Minus 6g minus 2f plus c plus 10 equal to 0 गऱ्यो भने अब हामीले सबट्र्याक्टिङ गर्ने भनेको यो प्लस भयो, यो प्लस, यो माइनस, यो माइनस हुने भयो हैन। 2g plus 6g 8g plus 4 5 6f यो 0 भइहाल्यो हैन, माइनस 5 इक्वल टु 0 हैन। 8g plus 6f minus 5 equal to 0 हुने भयो, इक्वेसन 6 हुने भयो हैन। अब इक्वेसन हाम्रो के भयो त भन्दाखेरि 5 र 6 लाई हामीले चाहिँ सल्भ गर्न सक्छौँ हैन है।
Solving equation 5 and 6 है। Solving equation 5 and 6, 5 and 6, equation 5 and 6 है। 5 मा हाम्रो के छ 4g minus 2f हैन। 5 मा हाम्रो के छ 4g छ, यसलाई 2 ले मल्टिप्लाई गरिदियो, 2 4 जा 8g minus 2 2 जा 4f plus 2 5 जा 10 इक्वल टु 0 छ। र इक्वेसन 6 मा के छ 8g plus 6f minus 5 equal to 0 छ है। अब यसलाई सल्भिङ गर्ने हो हैन। सल्भिङ गर्दा हामीले चाहिँ मैले ल्याङ्ग्वेजमा लेखेन, यसलाई सबट्र्याक्सन गरिदिउँ, माइनस माइनस यो प्लस भयो हैन, यो 0 भइहाल्यो हैन। अब 6x भने चाहिँ माइनस कति भयो त 10f, 5 plus 5 भने चाहिँ प्लस कति भयो त 15 इक्वल टु 0। अब minus 10f equal to minus 15 हैन। This imply that f equal to कति भयो त 15 बाई 10 भयो। 2 5 जा 10, 5 2 जा 10, 5 3 जा 15। f को भ्यालु कति आयो त 3 बाई 2 आयो हैन। अब यही f को भ्यालु लगेर हामीले चाहिँ के राखिदिउँ त इक्वेसन 5 मै राखिदिउँ भने हैन, इक्वेसन 6 मा राखिदिउँ भने हैन। फ्रम इक्वेसन 6 के छ त 8g plus 6f भनेको कति आयो त 3 बाई 2 माइनस 5 इक्वल टु 0 छ हैन। 5 इक्वल टु 0 छ। के भयो यो 6 6 है, यो 6 3 बाई 2, 2 3 जा 6 भनेको 8g plus 3 3 जा 9 माइनस 5 इक्वल टु 0 हैन। 8g equal to 8g plus 4 equal to 0, g equal to के भयो त minus 4 divide by 8, 4 2 जा 8 इक्वल टु माइनस 1 बाई 2। अब हाम्रो चाहिँ के आयो त भन्दाखेरि देयरफोर जी भनेको चाहिँ कति आयो त माइनस 1 बाई 2 आयो, एफ भनेको 3 बाई 2 आयो, एन्ड सी भनेको हाम्रो चाहिँ कति आएको छ त माइनस 10 आएको छ हैन। जी एफ र सी को भ्यालु आयो चाहिँ हामीले यसलाई लगेर इक्वेसन 1 मा राखिदिने। देयरफोर इक्वेसन 1 बिकम्स, हामीले equation 1 general equation of circle राखेका थियौँ, के हुने भयो त x square plus y square plus 2 g भनेको माइनस 1 बाई 2x plus 2 f भनेको 3 बाई 2 हैन, 3 बाई 2 वाई भने 2 f y sorry 2 f y 2gx plus 2 fy plus c भनेको माइनस 10 इक्वल टु 0 भयो हैन। 2 2 क्यान्सल भयो, 2 2 क्यान्सल भयो, हाम्रो बाँकी रह्यो x square plus y square minus x plus 3y minus 10 equal to 0 हैन। हाम्रो आन्सर चाहिँ के हुने भयो त x square plus y square minus x plus 3y minus 10 equal to 0 हुने भयो है। हाम्रो चाहिँ यो इक्वेसन हुने भयो, ठिक छ। ल अझै छन् इक्वेसन अफ सर्कल्सहरू है, भन्नाले यो सम्बन्धी क्वेसनहरू। अब बाँकी क्वेसन फेरि अर्को पार्टमा राख्नेछु, त्यसैले एकदम मैले छोटो छोटो बनाइराखेको छु, अलिकति बुझ्न पर्ने भएनाले है, दोहोऱ्याइ तेह्रै बुझ्ने प्रयास गर्नु है। ल अब हाम्रो यो च्यानल PDL चाहिँ सब्सक्राइब गरेर सेयर चाहिँ गर्न नभुल्नु है। फेसबुक, टिकटक के हुन्छ, इन्स्टाग्राम हैन, जहाँ जहाँ हुन्छ जता कतै चाहिँ सेयर गरेर धेरै सामान पुर्याइदिनु है त। हस् त, धन्यवाद, गुड बाई, फेरि भेटौँला।